जिन्दगी तिम्रो र मेरो गीत हो गीत, गीत हो गीत, जिन्दगी तिम्रो र मेरो गीत।
बिचमा शिव परियार अलिकति भड्किएको थियो होइन?
म किन भड्किएँ भने नेपाली सङ्गीत क्षेत्रमा अलिकति मिठो गीत गाउने चाहिँ मिठो गीतै गाएर बसिरहनुपर्छ, त्यस्तै मात्रै गीत गाउनुपर्छ।
गीत हो गीत।
ऊ बाहिर पनि जानु हुँदैन, ऊ घुम्नु पनि पाउनु हुँदैन, सकेसम्म इभेन्ट पनि पाउनु हुँदैन, गोजीबाट पैसा हालेर गाना बनाएको बनाइ गर्नुपर्छ होइन, र लास्टमा चाहिँ चन्दाले उठाएको दाउरामा जल्नुपर्छ भन्ने सिद्धान्त छ कि।
यजमान तपाईँ त बाउ पनि बन्नुभयो है।
बाउ बन्ने मौका पाएछु यस्तो अर्ली एजमा।
के
तँलाई थाहा छैन भनेर ल
लड्डु खानुभयो?
जन्माउनु न, छिटो छिटो गर, छिटो प्रेस गर्नु, बच्चाको सास अड्किन्छ, यस्तो यस्तो डायलग्सहरू बोलिराख्नु भएको थियो कि। अनि त्यो सबै कुराले त म त साँच्चीकै I'm giving birth to a child भन्ने खालको फिलिङ आइरहेको थियो।
कस्तो भयो भने एकजना भोजपुरी फिमेल सिङ्गरले गानालाई हाम्रै ट्र्याकबाट कपी गर्नुभयो। मैले उहाँसँग सम्पर्क गरेँ, उहाँले के भन्नुभयो भने तर त्यसो भनेको मान्छेको पछिको एक्टिभिटिज चाहिँ कस्तो रह्यो भने मलाई नै उल्टै क्लेम हान्ने। भन न, भन न प्लिज, भन प्लिज, भन।
मलाई सोध्न मन लागेको थियो तर मैले आजसम्म नसोधेको कुरा होइन। शिव परियार र प्रमोद खरेलको खास सम्बन्ध राम्रो छैन भन्छन्, यो खास कतिको सत्य हो यसको ठ्याक्कै क्लियर गरिदिनु न।
व्यक्तिगत सम्बन्ध चाहिँ तपाईँको अब हामी सुरुदेखि नै त्यस्तो उठबसको होइन नि त। अब साँच्चै भन्दाखेरि प्रमोदको पनि मैले एक कप चिया खाएको छैन आजसम्म, प्रमोदले पनि मेरो एक कप चिया खाएको छैन होइन।
शिव परियार र प्रमोद खरेलको डुएट गीतले चाहिँ एउटा मात्रै सुन्न पाएको छु, त्यो आफ्नो जिन्दगी आफैदेखि भारी भारी लाग्छ भन्ने गीत।
तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। त्योभन्दा अगाडिको ल स्वर सम्राट भक्तराज स्वर सम्राट नारायण गोपालज्यू र भजन शिरोमणि भक्तराज आचार्यज्यू आदरणीय उहाँहरूको दुवैजनाको कम्बाइन सुन्न पाउनु भएको छ त? कसैलाई प्रमोद खरेलको स्वर नुहाउने घिउ जस्तो लाग्ला, कसैलाई शिव परियारको स्वर नुहाउने घिउ जस्तो लाग्ला। उसको चाहिँ स्वभाव चाहिँ भित्री रूपमा उसले आफ्नो रणनीतिहरू अप्लाई गर्छ। मेरो चाहिँ म तराईबाट आएको भएर बस्तीमै जाके घुस्के मारेंगे, मेरो सिम्पल सिद्धान्त हो।
I love you भन्न चाहन्छु।
Love you too, I love you भाइ, but we are not gay है।
त्यस्तो टाइपको होइन त्यो।
जिन्दगी तिम्रो र मेरो गीत हो गीत, गीत हो गीत, जिन्दगी तिम्रो र मेरो गीत हो गीत, गीत हो गीत।
ओके, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ तपाईँहरू र आज हामीसँग क्यामेरा फ्रेममा हुनुहुन्छ नेपाली गीत सङ्गीतका एकजना यस्ता व्यक्तित्व जसको आवाज सुनेर जसको नाम सुन्दा पनि सुर आउँछ क्या गरेर होइन, शिव दाई हुनुहुन्छ, अनि त्यसपछि रिताजी हुनुहुन्छ, अनि इजमान हुनुहुन्छ र तिनैजना एकै फ्रेममा हुनुको खास कारण चाहिँ एउटा नयाँ गीत आएको छ शिव दाईको र त्यो गीतमा चाहिँ उहाँहरूले मोडलिङ गर्नुभएको छ। सर्वप्रथम त यहाँहरूलाई बधाई छ दाई।
इन्टरटेन नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार, धन्यवाद छ।
आराम हुनुहुन्छ दाई?
ठिकै छु।
यो गीतको रेस्पोन्स कस्तो आइरहेको छ अहिले?
अब भ्युज बेसिसमा गानालाई अहिले मतलब इभ्यालुएसन गर्ने, गानालाई मूल्याङ्कन गर्ने प्रविधि चलेको छ होइन। हुन त अब अहिले यो केही हप्ता 10 दिनको सिनारो हेर्ने हो भने एकै दिनमा 5 to 7 lakhs अथवा 1 मिलियन भ्युज पुगेका, अथवा हाम्रो गीतमा चाहिँ कसैको नभएको जति नै भ्युज आयो, हाम्रो गीत चाहिँ एकदम बवाल हिट हो, यतिजनाले हेरिदिनु भयो भनेर दावेदारी प्रस्तुत गरिएका गीतहरू पनि ट्रेन्डिङमा पस्न सफल छैन होइन। अनि अब यो it's all about अब प्रमोसन कसरी गरिन्छ गीतलाई भन्ने कुरा पनि मुख्य कुरा हो। हाम्रो गीतको सम्बन्धमा चाहिँ हामी पहिलादेखि नै कस्तो खालको सोचाइमा अभ्यस्त थियौँ भने यो गीत चट मङ्ने पट सादी टाइपको गीत होइन। फर्स्ट कुरा, यो गीत भनेको एउटा मिडियम बिटको अनि रेगुलर रूपमा प्ले भइरहने, सुनिरहने, कहिले पनि नबिजाउने, कुनै एकदमै उच्च एकदमै आवेशमा सुन्ने पनि होइन अथवा कुनै पार्टी फङ्सनमा सुन्ने पनि होइन। यो गीत चाहिँ सदाबहार टाइपको गीतको कन्सेप्टमा हामीले यो गीतलाई तयार पारेको फर्स्ट। अनि हामी त्यो कन्सेप्टमा तयार पारेको भएर यो गीतको हामीले जति अपेक्षा गरेका थियौँ भ्युज यस्तो होला उस्तो होला, किन मैले यसको सङ्गीतकार, यसको वान अफ the producer, यो गीतको डिजाइनर जुन दीपक सिलवाल भाइ हुनुहुन्छ, उहाँलाई मैले पहिल्यै भनेको थिएँ, भाइ यो गीतबाट हामीले एकदमै अनुनाश्रित भ्युज र त्यो रातारात आज राति सुतेर भोलि उठ्दाखेरि पपुलर हुने खालको त्यो कन्सेप्ट चाहिँ सोच्नु हुँदैन है। यो गीत भनेको नेपाली सङ्गीतको अर्काइभमा जान त्यति क्वालिटी राख्ने खालको गीत हो र यो गीत चाहिँ एकै हप्तामा हामीले यसको मूल्याङ्कन गऱ्यौँ र यसको अर्थ खोज्यौँ भने हामी असफल हुन सक्छौँ। त्यो भएर यसलाई हामीले हाम्रो जीवन्त वेबाट यसको चाहिँ अर्थ खोज्नुपर्छ, यसको मूल्याङ्कन हुनसक्छ। त्यो भएर हामी यो वेबाट चाहिँ नसोचौँ है भनेर पहिला नै हामी माइन्ड मेकअप गरेको भएर अहिले यो गीतले जति हामीलाई उत्साह दिइरहेछ त्यो कुराले म त एकदमै खुसी छु। आज बिहानको मेरो स्ट्याटस हेर्ने हो भने पनि मैले लेखेको छु, एउटा गायकलाई राम्रो गीत गाउन पाउनु जतिको मजा केहीमा पनि छैन। सो गीत राम्रो भइरहेछ, एकदमै राम्रो फिडब्याक पाइरहेछौँ हामीले, खुसी छौँ हामी एकदमै।
तपाईँ त सञ्चारकर्मी पनि हुनुहुन्छ रिता कटेल होइन, दाइले भने जस्तो तपाईँलाई त्यतिमै सन्तुष्ट छ कि होइन एज अ मोडल पनि काम गरेको छु, अलिअलि त चर्चा त आउनुपर्ने हो होइन, अलि धेरै मासले हेरिदिएको भए अझ धेरै काम पनि हुन्थ्यो भन्ने भएको छ कि के छ?
हजुर, अब यो विषयमा चाहिँ म के भन्छु भने दाइले भन्नुभयो जस्तै अहिले जुन टाइममा हामीले गीत रिलिज भएको थियो फेब्रुअरी 14, यो भ्यालेन्टाइनको टाइममा चाहिँ एकदम धेरै गीतहरू रिलिज भयो होइन। र रिलिजमा भएको गीतहरूमध्ये धेरैवटा यस्तो गीतहरू थियो जसले जुन लेभलको हाइप क्रिएट गर्यो त्यो लेभलको हाइप दाइले भन्नुभयो जस्तै त्यो स्लोली क्रिएट हुन्छ हाम्रो गीतको पनि होइन। र यो गीत चाहिँ it's an evergreen song, यो चाहिँ पछिसम्म पनि हामीले यो लाइब्रेरीमा रहने खालको गीत, एउटा हिस्ट्री बन्ने खालको, अबको 10 वर्षपछि पनि सुन्दाखेरि ओहो यो प्रोजेक्टमा म पार्ट भएँ, I feel so proud, I feel so glad भन्ने खालको एउटा फिलिङ आउने खालको प्रोजेक्ट हो यो। त्यो भएको भएर स्टार्टिङ पोइन्टबाटै दिपक सरसँग मेरो पनि के कुरा भएको थियो भने उहाँले पनि के भन्नुभएको थियो भने यो गीत चाहिँ हामीले आजको भोलि नै हुन्छ नि यसको ग्रान्ड सक्सेस हुन्छ नि, ए ल आजको भोलि नै हाम्रो चाहिँ ट्रेन्डिङमा गयो अथवा मिलियन क्लब प्रवेश गर्यो भन्ने खालको त्यस्तो रेस्पोन्स नआउला, मिलियन भ्युज नआए तापनि तपाईँलाई चाहिँ यो गीतले सन्तुष्ट चाहिँ पार्छ भन्ने खालको कुरा चाहिँ दिपक सरले अगाडि गर्नुभएको थियो। र म आफै पनि अडियो सुन्दाखेरि नै मलाई त्यो फिलिङ आइसकेको थियो कि र यो गीत आज सायदै युट्युबमा हामीले हेर्छौँ भने भ्युज नम्बरमा हेर्ने हो भने कम छ होला, तर यति प्रतिक्रिया, अनेस्ट प्रतिक्रिया, जेन्युन भ्युवर्स अडियन्सले मन पराइदिनु भएको छ। उहाँहरूले त्यो लेखेको स्टेटस हेर्दाखेरि पनि त्यो फिल हुन्छ कि कति कति डिप तरिकाले लेख्नु भएको होला भनेर। हिजो मात्रै हाम्रो सञ्चारकर्मी एकजना दाई अघि भर्खर हामीले अफेयर कुरा गऱ्यौँ, उहाँले पनि स्ट्याटस लेख्नु भएको थियो कि, अनि उहाँले के भन्नुभएको छ त्यहाँ स्टेटसमा भन्दाखेरि अहिले बनिरहेको भिडियो चाहिँ बनेको होला भनेर हेरेको थिएँ तर एकदमै पृथक पाएँ भनेर भन्नुभएको छ कि थोरै कोही अडियन्स हुनुहुन्छ जसले हामीलाई जेन्युनली रुचाइदिनु भएको छ भनेपछि त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। र मलाई पर्सनली पनि एकदमै धेरै कल्स मेसेजेस गरेर रेस्पोन्स दिइराख्नु भएको छ, जुन चाहिँ रेस्पोन्स एकदमै पोजिटिभ छ, एकदमै ओभरवेल्मिङ छ। म एज अ मोडल मैले जति मेहनत गरेको छु त्यो मेहनत चाहिँ सबै वापस भइसकेको छ, यो पेड अफ भइसकेको छ भन्ने फिलिङ चाहिँ मलाई आइसकेको छ। र जति पनि अडियन्सले अहिलेसम्म हेरिदिनु भएको छ त्यसको लागि thank you so much भन्न चाहन्छु। जतिले हेरिदिनु भएको छैन अब यो इन्टरभ्यू पछि गएर पनि हेरिदिनुहुन्छ भन्ने आशा छ।
सञ्चारकर्मी नपर्नु हो बोल्नलाई कसले यति मिलाएर। इस्मान के छ तपाईँको त अस्ति भर्खर तपाईँको त्यो जुन दिन यो गीत आयो त्यो गीत सँगसँगै अर्को गीत पनि आएको थियो होइन, दुईवटा गीत तपाईँको एकैचोटि रिलिज भयो, के छ कस्तो छ फिडब्याकहरू तपाईँको?
सबसे पहिला त मेरो के भएको भने यो दुइटै गीत सँगसँगै कुरा भएको हो क्या, यो गीत गर्ने भनेर पनि एक्कासी हुन्छ नि कहाँबाट आएको जस्तो भएको थियो क्या। यताबाट पनि अफर दिनुभयो, उताबाट पनि अफर दिनुभयो, अनि I was so glad के something good is coming up भन्ने जस्तो भएको थियो। अनि दुइटै गीतको प्लानिङ चाहिँ हाम्रो धेरै भइसक्यो, 2 महिनाभन्दा बढी भइसक्यो प्लानिङ गर्दा गर्दा, अनि बल्ल सुटमा गयौँ हामीहरू। अनि अब भ्यालेन्टाइनकै दिनमा रिलिज गर्ने भनेर भन्नुभएको थियो दुवै गीतहरू होइन। अनि पछि केही टेक्निकल रिजनले गर्दा त्यो अर्को गीत चाहिँ पछि सर्नु पऱ्यो, अनि हाम्रो यो जिन्दगी तिम्रो मेरो गीत चाहिँ भ्यालेन्टाइनको दिनमै रह्यो त्यो चाहिँ। अनि अब शिव दाइले भन्नुभयो अनुसार, रिताले भनेअनुसार चाहिँ हुन्छ
मैले धेरै भने क्या हो।
हो, हामीहरूले बोल्नुपर्ने कुरा नि तपाईँले बोलिदिइसक्नु भयो क्या, म के बोलौँ के बोलौँ सोचिरहेको छु क्या।
ल म थोरै बोल्छु है।
अनि हो कि अब रेस्पोन्स त कस्तो हुन्छ भने गीत आइसकेपछि यतिजना भ्युवर्सहरूले हेरिदिनुहुन्छ, धेरैले हेरिदिनुहुन्छ, मन पराउनुहुन्छ भन्ने त्यो आश सबैलाई हुने रहेछ क्या।
त्यो करोड क्लबमा पुगोस् भन्ने खालको त्यो आश सबलाई हुने रहेछ क्या। अनि अब खै के गरेर अब कुनै गीत चल्छ, कुनै गीत चल्दैन होइन, कुनै गीत स्लोली चल्छ, कुनै गीत सबलाई मनपर्छ, कतिलाई मन पर्दैन, त्यो भ्युज अनुसार त्यो सबैको अप्सन हेरी हेरी हुन्छ। तर हाम्रो यो जिन्दगी तिम्रो मेरो गीत भन्ने चाहिँ यो चाहिँ मन चाहिँ पराउँछन् क्या सबले, मन पराउँछन् सुनेपछि होइन। किनभने क्लासिकल सङ चाहिँ पुरै मान्छेहरूको कमेन्ट पढ्नुभयो भने पनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने 90s feel आयो भन्नुहुन्छ क्या, 90s feel आयो, यस्तो गीतहरू कमै बन्छ भनेर भन्नुहुन्छ।
हो, एक्ज्याक्टली, कतिले भन्नुभएको छ त्यो चाहिँ।
अनि यसको भ्युजहरू चाहिँ अहिले चाँडै नबढे पनि बिस्तारै चाहिँ यसले पिकअप चाहिँ लिन्छ, त्यो चाहिँ भित्रबाट पनि आउँछ क्या भाइब्सहरू।
यो मनको ट्रेन्डिङमा बस्ने गीत हो भनौँ न यसलाई होइन।
मनको ट्रेन्डिङमा त बस्छ बस्छ यो त।
एक्ज्याक्टली, राइट वर्ड।
हजुर मेरो प्लेलिस्टमा त होइन, यो मैले फर्स्ट टाइम सुनेदेखि लिएर मैले त अहिलेसम्म 1000 चोटि सुनेँ होला क्या, लिटरली 1000 चोटि सुनेँ होला। मेरो त कन्टिन्युसली मैले त झन् त्यो MP3 फाइलै बनाएर राखेको छु, सुने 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 गरेर। अनि रमाइलो छ त्यो।
यो गीतको बारेमा अलि एकछिन अझै प्रवेश गरौँला। अघि दाइले सुरुमा उठान गरिहाल्नुभयो होइन, ट्रेन्डिङको कुराहरू अथवा करोडौँ भ्युजको कुरा र मनमा बस्ने गीतको कुरा। बिचमा शिव परियार अलिकति भड्किएको थियो होइन, डान्सिङ गीतहरू ड्याङ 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 आइरहेको छ,
होइन, अहिले नै भड्किरहेको छु। दुईवटा धार हुन्छ क्या, जस्तो जिन्दगीलाई सोच्ने, जस्तो टेक्नोलोजीको पनि कुरा गर्ने हो भने पहिला मोनो सिस्टम थियो नि त, एउटा तार नै मात्रै घुसाउनु पर्ने र एउटै चिजले मात्रै एक्सप्लोर गर्ने चिज हो। अहिले मलाई लाग्छ टेक्नोलोजी जस्तै लाइफस्टाइल पनि स्टेरियो भयो क्या, एउटा प्लस एउटा माइनस। अनि म नेपाली सङ्गीतमा अभ्यस्त भइरहँदाखेरि पनि मेरो पनि दुईवटा बाटोहरू छ। एउटा बाटोमा आफ्नो लाइफस्टाइल पर्छ, सेलिब्रेटी स्ट्याटस पर्छ, पारिवारिक जिम्मेवारी पर्छ, होइन, अल एक्सपेन्सेस पर्छ क्या मेरो लाइफको, होइन, जहाँ चाहिँ पैसाले एकदमै ठुलो महत्त्व राख्छ। हेल्थको कुरा पनि पर्छ, हेल्थ सेफ्टी। जस्तो सपोज मेरो बुवा बिरामी हुनुभयो, मेरो आमा बिरामी हुनुभयो, म नेपालको एकदम ठुलो स्टार हो, ट्रेन्डिङमा आइरहेको छु, तर एउटा ठुलो एउटा मेजर सिजरिङ गर्नु पर्यो अथवा एउटा माइनर सिजरिङ गर्नु पर्यो भने हस्पिटलमा पहिला डिपोजिट राख्नुपर्छ। रोडमा म कलाकार हो, म गायक हो, मेरो बुवा बिरामी भएको छ, ल न अपरेसन गरिदिनु भनेर डक्टरलाई गएर ङिच्च दाँत देखाएर हुँदैन। भन्न खोजेको कुरा चाहिँ जहिले पनि पैसा एउटा साधन होइन, साध्य भएर पनि एउटा बाटोबाट चाहिँ पैसा कमाउनु पर्ने बाध्यता आम नेपाली नागरिकलाई र संसारको हरेक नागरिकलाई छ। चाहे बाबुआमा खुसी राख्नुहोस्, चाहे श्रीमती खुसी राख्नुहोस्, चाहे गर्लफ्रेन्डलाई राम्रो सँग खुसी राख्नुहोस्, चाहे आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नुहोस्, चाहे आफ्नो हेल्थलाई सुरक्षित राख्नको लागि, स्वस्थ राख्नको लागि होस्, पैसा एकदमै अनिवार्य कमाउनु पर्ने जरुरी छ। यो समाजको एउटा स्ट्याटस पनि भइसक्यो। र सँगसँगै अर्को जिम्मेवारी के छ भने तपाईँ तपाईँ जस्तै भएर बस्नु पर्यो के, बिग्रिनु भएन। किनभने अस्तित्व फेरबदल हुनु भएन, होइन।
मेन्टेन गर्नु पर्यो।
र यो दुईटा क्यारेक्टरलाई रन गर्नको लागि बडो गाह्रो छ। मेरो जीवनमा पनि त्यही आयो। भाइले भने जस्तै भड्किनु भयो भन्ने अर्थमा अब भन्दाखेरि म सायद भड्किएँ पनि होला। म किन भड्किएँ भने नेपाली सङ्गीत क्षेत्रमा अलिकति मिठो गीत गाउने चाहिँ मिठो गीतै गाएर बसिरहनुपर्छ, त्यस्तै मात्रै गीत गाउनुपर्छ, ऊ बाहिर पनि जानु हुँदैन, ऊ घुम्नु पनि पाउनु हुँदैन, सकेसम्म इभेन्ट पनि पाउनु हुँदैन, गोजीबाट पैसा हालेर गाना बनाएको बनाइ गर्नुपर्छ, होइन, र लास्टमा चाहिँ चन्दाले उठाएको दाउरामा जल्नुपर्छ भन्ने सिद्धान्त छ कि त्यो एकदमै सर्वथा गलत हो। एउटा गायकले एउटा बाटो कमर्सियल बाटो छान्छ जहाँ उसले इभेन्ट गर्छ, पर्फर्म गर्छ, देशमा गर्छ, विदेशमा गर्छ, पैसा आम्दानी गर्छ, अर्निङ गर्छ र त्यो पैसा सङ्गीतमा लगानी गर्छ, उसको सेलिब्रेटी स्ट्याटसलाई मेन्टेन गर्नको लागि लगानी गर्छ, उसको आफ्नो बालबच्चाको एजुकेसन, आफ्नो परिवारको व्यवस्थापनमा खर्च गर्छ। यो एउटा कमर्सियल पाटो हो। र घाँटी हेरेर हाड निल्ने सिद्धान्त अनुरूप सामाजिक सेवामा पनि त्यो पैसालाई धेरै होइन, देखावटी रूपमा होइन, समाचार लेखाउने गरी होइन, सानो अंशमा एउटा आत्मसन्तुष्टिको लागि सामाजिक रूपमा पनि खर्च गर्छ। मैले एउटा पाटो त्यसै गरी काम गरिरहेको छु। र अर्को पाटो शिव परियार नेपाली सङ्गीतमा कस्तो खालको जनरबाट उदाएको हो त, कस्तो सङ्गीतबाट डेब्यू गरेको हो, शिव परियारको सिङ्गिङ क्वालिटी के हो, शिव परियारको अस्तित्व के काम गर्दाखेरि बसिरहन्छ भन्ने पाटो अर्को भयो। त्यो पनि सँगसँगै च्यालेन्जिङ छ।
त्यो कारणले गर्दा मेरो आफ्नो सिग्नेचर जनरको गाना पनि मैले सँगसँगै गरिरहेको छु। त्यो भनेको स्टेरियो भयो के, स्टेरियो साङ्गीतिक करियर छ मेरो। त्यो भएर सिग्नेचर जनरको गानामा रिस्की छ, पैसा धेरै खर्च गर्नुपर्छ मेन्टेन गर्नको लागि, होइन? त्यही शिव परियार बनिरहन गाह्रो भयो, बिग्रियो शिव परियार भन्नलाई सजिलो भयो नि त, भड्क्यो शिव परियार भन्नलाई, होइन? तर सँगसँगै त्यो सिग्नेचर जनरको शिव परियारलाई बचाइराख्नको लागि म आफूलाई एकदमै लक्की ठान्छु। जस्तो विगतमा फेवातालमा साइली, अलिकति नजर तिम्रो, धेरैचोटि मरे म त, कहाँ थियो रङ्गमञ्च उठेपछि आयो, क्या दामी भो, पिलायो साथीले हुँदै आएर, होइन?
होइन, शिव परियारको गीतहरू यदि कसैले सुन्दैन भने त्यस नेपाली गीत सङ्गीतको अनुरागी होइन, सच्चा मानेमा त्यो होइन।
होइन, त्यस्तो त भन्नु हुँदैन, त्यस्तो त भन्नु हुँदैन।
मलाई लाग्छ, मलाई किन लाग्छ भने त्यो चाहिँ लाग्छ किनभने
तर धेरै रियर सङ मेरो आफ्नै गीतहरूमा पनि एउटा सिग्नेचर जनरको गीतहरूमा जस्तो सङ्गी, पछिल्लो चरणमा आएको आँसुको अर्थ 1 2 3, जितेर पनि हारमा छु, पछाडिको यो जिन्दगी चाहिँ सम्भवतः मैले डुएट गाना पनि धेरै गाएको छैन क्या।
एक्ज्याक्टली होइन, मैले भन्न खोजेको चाहिँ शिव परियारको त्यस्ता कालजयी गीत अथवा त्यस्ता मेलोडियस गीतहरू यदि सुन्दैन भने कि त्यो नेपाली गीत सङ्गीतको अनुरागी होइन अथवा कि त्यसले अध्ययन गरिरहेको छैन सङ्गीतको बारेमा। म चाहिँ यति भन्न सक्छु।
होइन छन्, अब मैले चाहिँ भेटाएको छु, थाहा छैन तपाईँको गीत भन्ने नि भेटाएको छु। अब त्यस्तोमा ठिकै छ धन्यवाद भन्ने, ए म दाइको यस्तो फ्यान हो भनेर आउने, अनि गीत चाहिँ अरू अरू गाएको भन्ने कथाहरू पनि धेरै छ। तपाईँ त बबाल फ्यान हो नि त, म त ओ my God भन्ने च्याट गर्ने। अनि कुन अब म तपाईँको एकदमै बिग फ्यान हो भनेपछि त अब आफूलाई पनि रुचि लाग्छ कि कुन गाना सुन्नुभयो त रिसेन्ट। अब हिजो भर्खर एउटा च्याट भएको थियो इन्स्टाग्राममा, अनि दाईको त म एकदमै बिगेस्ट फ्यान हो नि भनेर लेख्नुभयो म्यासेज, फिमेल हुनुहुन्थ्यो। अनि ए हो बहिनी thank you भने। अनि तपाईँको नयाँ गीत आएको छैन, हिजो आज नयाँ गीतै आएको छैन भन्नुभयो क्या, जबकि मेरो इन्स्टाग्राम, फेसबुक पेज, फेसबुक एकाउन्टभरि गीतै मात्रै छ क्या अहिले आएको नयाँ, फेब्रुअरी 14 रिलिज भएको गीतै मात्रै छ,
रिसेन्टली पनि नयाँ गीत आएको छ होइन, तिम्रो मेरो जिन्दगी।
जिन्दगी तिम्रो मेरो गीत। अनि मैले के भने उहाँलाई अब अर्को तरिकाले सोधेँ, तपाईँ आफ्नो एकदमै मनपर्ने सिङ्गरको गीत आएको कहाँबाट थाहा पाउनुहुन्छ? मतलब सोर्स त थाहा पाउनु पऱ्यो नि त, फ्यान हो कि होइन पत्ता लगाउनु पऱ्यो नि त। अँ मैले तपाईँको गीतहरू हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु। ए अँ thank you भन्दै के भन्ने, जसले गाना सुनिरहेको हुन्छ, जो डिभाइसमा गाना बोकेर हिँड्छ, जसले हरेक गीतहरूको चाहिँ सर्च गरेर सुनिरहेको हुन्छ, उसले केही बोल्दैन, ऊ सन्तुष्ट छ, ऊ खुसी छ। नराम्रो गीत निकाल्यो भने मात्रै ऊ दुखी हुन्छ क्या। त्यस्ता नेपालीहरू धेरै हुनुहुन्छ नेपालमा। तर जसले गीतै सुन्दैन, जसले अर्का रेडियोमा बजेको गीत सुनेर चाहिँ फलानाको रहेछ भन्ने थाहा हुन्छ, उहाँहरूको चाहिँ अलिकति त्यस्तो खालको एक्सपिरियन्स छ। मैले उहाँहरूलाई आरोप लाउन खोजेको त होइन, तर मेरो जीवनमा चाहिँ म एकदम बिगेस्ट फ्यान हो नि भनेर आउने मान्छेहरूको चाहिँ पृष्ठभूमिमा सकेसम्म कि मेरो नामै थाहा नभएको, कि सकेसम्म मेरो गीतै थाहा नभएको, होइन? अनि कसैले पनि केही नभनेको ठाउँमा 50,000 अडियन्स भएको ठाउँमा पनि 3 घन्टा गाना गाउँदा पनि सर्ट च्यातेर डान्स गर्ने, नाच्ने, दाइ त्यो गीत गाउनु पर्यो भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ साइलेन्ट हुनुहुन्छ। यो जनर अनुसार पनि रहेछ क्या। मेरो आधुनिक जनर हो, अनि आधुनिक गीत सुन्नेको स्वभाव पनि अलिकति साइलेन्ट टाइपको, होइन? जस्तो ऱ्याप सुन्नेहरूको स्वभाव अलिकति डिफ्रेन्ट हुन्छ नि, त्यस्तै आधुनिक सुन्नेको पनि अलिकति स्वभावले पनि हो कि मलाई कतै नभएको भन्ने चाहिँ अहिलेसम्म आएको छैन। तर साइलेन्टली सुनिदिनुहुन्छ, गीत धेरै पपुलर बनाइदिनुहुन्छ, उहाँहरूप्रति चाहिँ म एकदमै आभारी छु।
ओके, अब शिव परियारलाई व्यक्तिगत रूपमा नचिने पनि तर उहाँको कृतिहरू त्यो मान्छेसँग पुगेको छ र उहाँको सृजनाहरू हिट भएको छन्, म यसरी भन्न चाहन्छु। र अब यहाँनिर अब दुईजना यसमा मोडल हुनुहुन्छ होइन, गीतको यसमा चाहिँ गीतको चाहिँ कस्तो छ भने दुईवटा पुस्तालाई देखाउन खोजिएको छ होइन। यसमा तपाईँ त बाउ पनि बन्नुभयो है,
बाउ बन्ने मौका पाएछु यस्तो अर्ली एजमा।
के
तँलाई थाहा छैन भने ल,
लड्डु खानु पर्यो?
छोरी ठुली पनि भइसक्यो।
ए हो र?
कहिले बिहे, कति सालमा बिहे गर्नुभयो त्यो खास कुरा बताइदिनु न।
गीत नाइन्टिजको भनेको छ भने त हामीले बिहे पनि त नाइन्टिजमै गरे होला होइन।
होइन, यस्तो होला, छोरी ठुली पनि भएर अर्कोले उडाइ नि सकेको टाइपको।
तनाव पनि के भन्ने हो कथा।
कथामा कथामा कथामा
कस्तो रह्यो त त्यो डबल रोल अथवा त्यो भनौँ न एउटा भनौँ अलिकति त्यो त टाइम ल्याप्स टाइपको होइन, अलिकति एउटादेखि अर्को समय समय पुग्नलाई त्यो दुइटा भूमिका गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई, एउटा प्रेमिका प्रेमी अनि त्यसपछि गएर बाउ होइन?
कस्तो लाग्यो
अब यो चाहिँ कस्तो हो भने यो लाइफको स्टेज चाहिँ यो सबै केटा केटीले चाहिँ भोग्नै पर्छ होइन, त्यो लाइक जवानीको स्टेज, त्यसपछि बुढापाको स्टेज। अनि मैले दुईवटा रोल गर्नुपर्छ भन्ने थाहा भएपछि म अब एकछिन के गरौँ के गरौँ भयो क्या, बुढोको रोल म कसरी गर्नु हुन्छ नि अब। अनि धेरै रिसर्च गरेँ बुढोहरू, अब बुढोको अब बोल्ने स्टाइल, हिँड्ने स्टाइल के गर्छ कस्तो गर्छ, धेरै रिसर्च गरेँ। अनि सकेसम्म बाउ बन्ने कोसिस चाहिँ गरेँ मैले होइन भिडियोमा। कस्तो भयो त्यो चाहिँ अब दर्शकहरूले भनिदिनुहुन्छ।
तपाईँलाई? कस्तो लाग्यो त्यो जुन एउटा बाउको तपाईँ गेटअपमा हुनुहुन्थ्यो, तपाईँको छोरीको फोनमा उहाँको प्रेमीको फोन आइरहेको छ, त्यो बेलामा फिल चाहिँ कस्तो हुँदो रहेछ? त्यो बेलाको साँच्चीकै बाउको फिल आयो अथवा तपाईँ क्यारेक्टर मात्रै हुनुहुन्छ भने मात्रै भयो?
मलाई चाहिँ होइन यो भिडियो गर्दाखेरि चाहिँ मलाई चाहिँ बाउकै फिल आएर थियो पहिल्यैदेखि क्या, किनभने सुप्रिया यति प्यारी बच्ची थियो होइन, I mean like मेरो सबसे फेभरेट पर्सन हो क्या ऊ, पुरै त्यो टिम मेम्बरहरूमा सबसे फेभरेट हो क्या। उसले मलाई यति समेत गरिदिएको छ भने सुटको
भनेपछि आमा फेभरेटमा पर्नु भएन
अब आमाको लागि त छोरा फेभरेट हुन्छ होला होइन, अनि बाउको लागि चाहिँ छोरी फेभरेट हुन्छ, I think त्यस्तै हो क्या अरे। अनि म एउटा त्यो रमाइलो भनिदिइहाल्छु होइन, सुटको दिनमा पनि क्या म मेकअपमा बसेको थिएँ होइन, सुप्रिया आई क्या, अनि हेरी मलाई, अनि म मेरो खाजा त्यहाँ राखिरहेको थिएँ, ब्रेकफास्ट राखिरहेको थिएँ क्या, मैले खानै मिलिरहेको थिएन, मेकअप चलिरहेको थियो। अनि नानी आयो, अनि बाबा म खुवाइदिन्छु है भनेर प्लेट लिएर अनि त्यसपछि खुवाउन थालेँ क्या। बिचरा बसेर होइन, म जति बेलासम्म मेकअपमा थिएँ त्यो लाइक आधी घन्टा जति लाग्यो होला, आधी घन्टासम्म बसेर उसले मलाई खुवायो क्या सबै क्या। अब त्यस्तो गरेपछि फिल आउँदैन होइन, ल कति माया गरेको छ मलाई भनेर।
हो।
अनि म उसलाई पहिल्यैदेखि त्यो हुन्छ नि, आहा मेरो छोरी पनि यस्तै भइदिएको भए जस्तो हुन्थ्यो क्या पहिल्यैदेखि। उसलाई फर्स्ट टाइम भेटेको थिएँ मैले रिहर्सलमा हेर्दाखेरि पनि ऊ यस्तो ज्ञानी केटी होइन, नबोल्ने क्या, हो भनेपछि यस्तो टाउको हल्लाउने, होइन भनेपछि यस्तो टाउको हल्लाउने, यो मुखबाट त आवाजै ननिस्किने क्या। अनि म सोध्छु यस्तो केटी पनि हुन्छ भनेर, अनि त्यहीँबाट मलाई फिल आउनु थाल्यो क्या, मेरो छोरी भनेको यस्तै हुन्छ क्या पछि गएर भने चाहिँ त्यहाँबाट मलाई बाउको फिल आउनु थाल्यो क्या उसको माथि।
भनेपछि अब के त्यस्तै छोरी चाहिँ नि होस् भन्ने कामना छ त तपाईँको?
अब त्यो त उहाँको इच्छा हो, अनि मसँग कसरी रिलेटेबल भयो त्यो त?
होइन, मैले भने तपाईँलाई सोधेँ
होइन
मेरो चाहिँ भन्न खोज्नु भएको?
तिम्रो चाहिँ ओपिनियन?
होइन होइन मिलाएर त्यति
ए ओके।
मिलाएर बुझ्नु न, अब के तपाईँ सञ्चारकर्मी भएको मान्छे, अब मैले धेरै भन्नुपर्छ र?
धेरै कम त्यही सञ्चारकर्मीले त रोकिरहेछ, कसरी के कता किन,
क्वेसन धेरै उत्पन्न भइरहेछ।
डराउनु पर्दैन खासै।
मेरो चाहिँ यस्तो भयो, लाइक कस्तो भने मैले चाहिँ त्यो मदरहुड फिल नै गर्न पाइनँ, त्योभन्दा अगाडि नै म चाहिँ संसार छोडेर गएको छु नि त होइन।
तपाईँको त्यो जुन त्यो प्रसुति गृहमा छ नि त्यो होइन, त्यसलाई चाहिँ कसरी फिल गर्नुभयो तपाईँले होइन?
हजुर हजुर,
त्यो जुन तपाईँले बच्चा जन्माउने उसमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, त्यो सिनलाई चाहिँ कसरी फिल गर्नुभयो?
त्यो मोमेन्ट चाहिँ हजुर, त्यो मोमेन्टमा चाहिँ म के एक्सप्लेन गर्छु भने त्यति बेला चाहिँ अब हामीलाई त अगाडि नै यो कुरा त वेल एक्सप्लेन थियो होइन, कि अब हामीले चाहिँ मैले चाहिँ त्यहाँनिर गएर त्यो डेलिभरी गरिरहेको सिन चाहिँ दिनुपर्ने छ भनेर। अनि मलाई चाहिँ कस्तो भयो भने म त्यो मेरो अलिकति अगाडिको ग्ल्यामरस सिन छ नि त्यसको लागि म सबै लगाएर रेडी भइसकेको थिएँ कि। अनि सरले चाहिँ ल अब रिताको हस्पिटलको सिन छ, अब ऊ मर्दाखेरि कस्तो देखिन्छ त्यस्तो बनाइदिनु भनेर भन्नुभयो क्या। अनि सबै मेकअप सेकअप सबै लेन्स लगाएको थियो, सबै पुछेर ओरेर गरिसकेपछि अब म मर्नको लागि प्रिपेयर्ड भइरहेको थिएँ कि। अनि हामी गयौँ होइन, त्यहाँबाट हाम्रो लोकेसनबाट चाहिँ लोकेसन सिफ्ट भएको थियो कि त्यो हस्पिटलको सिन थियो नि त। अनि त्यति बेला मलाई ठ्याक्क दिपक सरको मेसेज आयो कि so how you feeling, you are going to be a mother भनेर मेसेज आउँदाखेरि ला साँच्चीकै कस्तो हार्टबिट फास्ट भएको कि मेरो त। अनि हस्पिटल गइसके पछाडि पनि अनि त्यहाँनिर बेडमा सुतिसकेपछि अनि त्यो बच्चा रोइरहेको छ, एकदम कस्तो सरियल फिलिङ आयो कि त्यो एकदमै सबै कुरा रियल लाग्यो कि एकाएक हुन्छ नि। ऊ पनि मुडमा थियो होइन, अब सबै आँसु आइरहेको छ अनि मलाई पनि एकदम अब त्यो डर लागिरहेको छ। साँच्चीकै फिल गरेँ कि मैले चाहिँ कस्तो हुन्छ होला एउटा महिलालाई जब 9 महिनासम्म आफ्नो गर्भमा बच्चा राखेर अनि बेडमा बस्दाखेरि होइन, कतिजना त यो रियल फ्याक्ट पनि हो नि त, कतिजनाले डेलिभरी गर्ने क्रममा आफ्नो ज्यान पनि गुमाउनु भएको छ। अनि साँच्चीकै आज यदि म यो क्यारेक्टर म नै भइदिएको भए, मैले बच्चा जन्माएर म यो संसार छोडेर गएको भए कस्तो एकदमै मिक्स फिलिङ्स आइरहेको थियो कि त्यो बेलामा चाहिँ। अनि मैले आफूले आफूलाई यो त मेरो सुट हो, यो त म होइन, यो त मेरो रियल लाइफ होइन भनेर म आफूले आफूलाई एक्सप्लेन गरिरहेको थिएँ कि भित्रभित्रै। सो त्यति रियलवाला फिलिङ आइरहेको थियो कि। अनि प्लस के भयो भने त्यो नर्सहरू जब आउनुभयो नि, उहाँहरूलाई चाहिँ डिरेक्टरले तपाईँहरू नर्मली डेलिभरी गर्दा जे जे डायलग बोल्नुहुन्छ त्यही त्यही बोल्नुहोस् भन्नुभयो कि। अनि एकजना नर्सले चाहिँ यस्तो यस्तो खतरा उहाँले एक्टिङ गर्नुभयो होइन, उहाँले डायलग डेलिभरी पनि, उहाँहरू त बाहिर बसेर हाँस्दै हुन्थ्यो उहाँको डायलग डेलिभरी सुनेर, उहाँले जन्माउनु न छिटो छिटो गर, छिटो प्रेस गर्नु, बच्चाको सास अड्किन्छ, यस्तो यस्तो डायलग्सहरू बोलिराख्नु भएको थियो कि। अनि त्यो सबै कुराले त म त साँच्चीकै I'm giving birth to a child भन्ने खालको फिलिङ आइरहेको थियो कि। अनि एकदम त्यो जब सक्यो होइन, कट भनेर सकिसके पछाडि पनि म चाहिँ त्यो मुडबाट बाहिर निस्किनै सकिरहेको थिइनँ कि म चाहिँ स्टिल मैले भर्खरै बच्चालाई जन्म दिएको छु भन्ने खालको फिलिङ आइरहेको कि। त्यो पेन त भएको थिएन, तर त्यो पेन भएको इमोसन्स, त्यो एक्सप्रेसन निकाल्नु पर्ने थियो नि त। अनि त्यो बेला चाहिँ it was like खतरा एक्सपिरियन्स भयो मलाई आफै पर्सनली पनि एकदम राम्रो अनुभव भएको महसुस गरेँ मैले चाहिँ त्यो टाइम।
र सँगसँगै यसमा यो भिडियो मेकिङमा पनि त्यति खर्च पनि गरेको देखिन्छ होइन, किनभने लोकेसन्स धेरै सिफ्टहरू थियो।
हजुर हजुर, एकदमै।
कति दिनसम्म सुटिङ भएको यो?
यो सुट चाहिँ 2 डेज 1 नाइट भएको, होल डे होल नाइट भयो। अनि त्यसपछि भोलिपल्ट हामीले एक दिन ब्रेक लियौँ डेको टाइममा, अनि पर्सिपल्ट फेरि बिहानदेखि बेलुकासम्म नै भयो।
इजमान, जस्तै कि तपाईँको बारेमा अलिकति कुराकानी गर्नु मलाई छोटकरीमा, अब हामी अन्त्य अन्त्यतिर छौँ। इजमानलाई चाहिँ दुईवटा भिडियो आयो अनि त्यहाँ चाहिँ काहीँ काहीँ चाहिँ जीवन लुइटेल देखियो भन्ने कुरा पनि कमेन्ट्सहरू देखिएको छ होइन, व्यक्तिगत रूपमा भेट्दा पनि त्यही कुराहरू आयो। के भन्नुहुन्छ यस विषयमा चाहिँ तपाईँ?
मलाई अब खै के भन्नु, अब सबैको आफ्नो नजरिया होइन। अब कसैले को जस्तो देख्नुहुन्छ, कसैले को जस्तो देख्नुहुन्छ। दिवाकर सरले आर्यन सिग्देल जस्तो देख्नुहुन्छ, देख्छौ भनेर भन्नुहुन्छ। अब के भन्ने अब। मेरो फेरि मम्मीले अनि घरमा फेरि दाइ भाइहरूले के भन्छ, रणवीर कपुर जस्तो देख्छस् भन्नुहुन्छ। फेरि अनि कहिले कलेज गएपछि साथीहरूले साइडबाट साइड प्रोफाइल हेर्दाखेरि रणवीर सिंह जस्तो देख्छस् भन्छ। अनि फेरि सुटहरूमा फेरि जीवन लुइटेल जस्तो देखिन्छ भनेर भन्नुहुन्छ। के भन्ने अब।
इन्जमाम अन्ततोगत्वा सबैको लुक्स मिक्स लिएर आएको छ सम्भावना।
मेबी।
हामी पनि किन खुसी छौँ एकदमै भने अब रेगुलर रूपमा काम गरिरहनुभएका नेपालका प्रचलित चर्चित लोकप्रिय मोडेल कलाकारहरू, साथीहरू, भाइहरू त चर्चित भइरहनु भएकै छ। हामीले उहाँहरूसँग विगतमा पनि धेरै प्रोजेक्ट गरेका छौँ। यो गीतमा चाहिँ यो गीत नै आफैमा एक खालको नयाँ भएको कारणले गर्दाखेरि यो गीतमा एक्ट गर्ने जो कलाकार हुनुहुन्छ केही फ्रेस फेसहरू ल्याउन, रेगुलर फेस नै लिँदाखेरि चाहिँ आयो गयो टाइपको हुनसक्छ गीत, अथवा ए फलानुले यस्तो गीत खेलेको थियो अरे भन्ने हुनसक्छ, रिस्क हुनसक्ला होइन। तर नयाँ फेससँग काम गरौँ, हेर्दाखेरि त्यो छुट्टै देखिन्छ नि त एउटा भन्ने हिसाबले काम गरेका थियौँ। अब इन्जमाम, हाम्रो रिता दुवैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। अघि त्यो जुन अब यो डेलिभरी केसमा चाहिँ अन्तिम अवस्थाको सिनहरू, त्यसमा चाहिँ उसको आँसु झरेको, बच्चा लिएको, अनि त्यो बच्चा लिएको बेलामा त्यो गानाको जुन डबिङ आइरहेको हुन्छ नि, त्यो शब्दको अर्थ अघिल्लो जन्म भन्ने हामी बिचको थियो कि कहानी, त्यो चाहिँ खासमा बसेकहरूको प्रेम कहानीसँग रिलेट भएर लेखिएको शब्द थियो। तर शब्दकारले पनि प्रेम फिल्मै लेख्नुभएको, लभ फिल्मै लेख्नुभएको, सङ्गीतकारले पनि लभ फिल्मै मतलब सङ्गीत गरेको, र मैले पनि त्यही एउटा प्रेमिल जोडीकै अत्यधिक एकदमै लभ रिलेसनसिप बन्डिङ केसलाई फिल गरेर गाना गाएको थिएँ। तर स्टोरीमा त्यो चिज चाहिँ यस्तो ड्रास्टिक चेन्ज आयो कि अब त्यो प्रेमको अर्कै तह क्या होइन, एउटा सानो आफ्नो श्रीमती मरिरहेछ अनि उसले भर्खर बर्थ, अब उसले यो संसारमा छोडेर गएको एउटा उपहार भनौँ अथवा एउटा सन्तान भनौँ, त्यो काखमा छ। अनि त्यो काखको बच्चालाई हेरेर बाले त्यो फिल, त्यो ठाउँमा गएर चाहिँ म पनि एकदमै भावुक हुन्छु।
भावुक।
अनि उहाँहरूले एकदमै सफलतम साथमा एक्ट गर्नुभएको छ। एकदम पर्सनली पनि उहाँ दुईजनालाई एकदमै, अब जिस्किने हाँस्ने कुरा त हाम्रो भइ नै रहन्छ, एकदमै धन्यवाद व्यक्त गर्छु उहाँहरूलाई म।
र यो गीत चाहिँ तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, कुन च्यानलबाट छ दाइ?
अब च्यानल मेरो आफ्नै शिव परियार अफिसियल च्यानलबाट छ।
शिव परियार अफिसियल।
अनि गीतको बोल जिन्दगी तिम्रो मेरो गीत, यसका शब्दकार हाम्रा आदरणीय बा हुनुहुन्छ, अलि उमेरले पनि एजेड, साहित्यमा धेरै साधना गर्नुभएका, धेरै बुकहरू पनि निकालिसक्नु भएको छ।
गीतहरू पनि उहाँका धेरै छन्, तर यो गीत चाहिँ सम्भवतः उहाँको जीवनमै, उहाँको करियरमै अर्थ राख्ने गीत हो भनेर हामीले पनि उहाँबाट त्यो जानकारी पाइरहेछौँ। अनि हरिभक्त बुढाथोकी बा, उहाँलाई एकदमै स्पेसली धन्यवाद व्यक्त गर्दछु म अब मेरो इन्टायर टिमको तर्फबाट। अनि बानिका प्रधानजीलाई as a singer, female singer, मलाई यो उहाँलाई पनि हामी मिस गरिरहेछौँ यो सेटमा।
फिमेल भोकल उहाँको।
उहाँको चाहिँ एकदमै धेरै व्यस्तताको कारण हामी आज भेट्न पाएनौँ। र अनि अस्ट्रेलियामा बसेर एकदमै धेरै काममा व्यस्त भएर पनि अत्यन्त मिठो सङ्गीत सृजना गर्ने अनि यो सम्पूर्ण म्यानेजमेन्टको जिम्मेवारी आफ्नो काँधमा लिएर अहोरात्र खटिने हाम्रो भाइ, सङ्गीतकार भाइ दीपक सिगललाई पनि एकदमै धन्यवाद व्यक्त गर्दछु। अनि सम्पूर्ण श्रोताहरूले पनि गीतको बिट, गीतको रिदम प्याटर्न, गीतको बिटको टेम्पो जुन स्टाइलको छ त्यही नै स्टाइलमा हाम्रा आदरणीय श्रोताहरूले पनि यसलाई रेस्पोन्स दिइरहनु भएको छ होइन। अघि मैले I'm your big fan भन्ने टाइपको कुराहरू गरेँ, त्यो कुरामा पनि म माइन्ड नगर्नको लागि अनुरोध गर्छु, किनभने मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ एकदम स्ट्रेट फरवर्ड छु क्या, झुटो कुरा चाहिँ मेरो अगाडि टिक्नै सक्दैन क्या। अनि त्यो भएर पनि झुटो कुरा थाहा पाउँदा पनि मान्छेलाई कति रिस उठ्छ होला, मैले एडजस्ट गर्न सक्दिनँ क्या। अनि नभन्ने बरु गाना तपाईँको गाना मन पर्दैन भने मन पर्दैन मलाई भन्दिनँ, म त कहिले माइन्ड गर्दिनँ क्या, मेरो गाना किन मन पर्दैन भनेर म त कहिले भन्दिनँ क्या। अथवा कुनै ठाउँमा जाँदाखेरि हुन्छ नि आर्टिस्टहरूको अलिक गमक्क टाइपको होइन, त्यो हुँदैन, हजुर नमस्ते भनेर गइरहेको हुन्छु म होइन। अनि मेरो त्यो आफ्नो स्वभाव भएको भएर जसको गाना सुनिँदैन, जसको गाना मन पर्दैन, उसँग अब गफ गर्दा अथवा उसलाई भेट्दा ए त्यो गाना कतै नभएको मनपर्छ किन भन्ने भन्ने कुरा मात्रै गर्नु।
मलाई यसमा कुरामा एड गर्न मन लागेको चाहिँ नेपाली कमसेकम नेपाली गीत सङ्गीतहरू चाहिँ सुन्ने बानी गरौँ होइन, नभए युट्युबको ट्रेन्डिङहरूमा आएका भिडियोहरू चाहिँ मलाई खासै त्यति धेरै चित्त चाहिँ बुझिरहेको हुँदैन होइन।
ए होइन, हामी यसो गरौँ न, हामी अर्काको कन्टेन्टको बारेमा, अर्काको विषयमा कसैलाई पनि केही नभनौँ।
होइन होइन, मैले भन्नु खोजेको चाहिँ जस्तै कि कमसेकम कला साहित्यलाई चाहिँ माया गरिदिनु भयो भने सबै कुराहरू थाहा हुन्छ भन्ने कुरा
बिचरा माया पनि कति गर्ने हेर्नुहोस्, अब 3 करोड नेपाली जनता हुनुहुन्छ, सबैको हातमा अब जिबी जिबी डाटा भएको डिभाइस छैन, बिचरा 20-25 MB pack लिएर फेसबुक चलाइरहनु भएको हुन्छ। अब उहाँहरूलाई कन्टेन्ट रिच गराउँदा हाम्रो 1 GB गाना उहाँहरूले कसरी हेरिदिने, कसैले डाउनलोड गरेर हेर्नुहुन्छ होला, अब त्यो डाउनलोड गरेर हेरेको गानाको भ्युज आउँदैन, त्यसको मतलब चाहिँ हाम्रो भ्युज भएन, अब हाम्रो फ्यानै छैन भन्ने कुरा पनि भएन होइन। मैले भन्न खोजेको कुरा के हो भने नेपाली सङ्गीतलाई आजको दिनमा चाहे मेरो होस्, चाहे मेरो समकालीन साथीको होस्, चाहे मभन्दा लिजेन्ड्सको होस्, चाहे अपकमिङ नयाँ सिङ्गरहरू कसैको पनि गाना, नेपाली गानालाई सुन्ने, माया गर्ने सम्पूर्ण श्रोताहरूप्रति चाहिँ म एउटा कलाकारको तर्फबाट, गायकको तर्फबाट चाहिँ एकदमै धन्यवाद व्यक्त गर्छु, किनभने उहाँहरूले नेपाली सङ्गीतलाई माया गरिरहनु भएको छ। उहाँहरूले माया गर्दा नै हामी माथि हो, माया नगर्दा हामी तल हो। र दर्शक भनेको अलवेज हाम्रो लागि भगवान् हुनुहुन्छ, हाम्रो जीवनलाई हाम्रो विरासत बनाइदिने नै उहाँहरू हो क्या।
मैले त्यही भन्नु खोजेको, नेपाली कला साहित्यलाई अलिकति बढी माया गरौँ भन्ने कुरा हो।
हजुर,
दाइ अब यो गीत चाहिँ सुनौँ, अब हामी अन्त्यतिर छौँ, यो गीत सुनौँ र सपोर्ट चाहिँ उहाँहरूले पनि गर्नुहुन्छ। मैले रिक्वेस्ट गरेँ, मैले खासमा चाहिँ यो अलिकति गर्न।
सेवा किन यो अब गायकलाई गाना गाउन लाउँदा के त्यसमा अप्ठ्यारो मान्नु पनि के जरुरी, म त जहाँ पनि गाइदिन्छु। नजरको भाकाले गुनगुनाउँदै बोलायो, तिम्रो भाकामा आयो मेरो हित। यो केटीको पार्ट छ। म त एकै नजरमा फिदा फिदा भएछु, दिलको धड्कनले लेख्यो प्रेम गीत। त्यसपछि केटीको पार्ट आउँछ अनि टाइटलमा म एन्ट्री गर्छु। जिन्दगी तिम्रो र मेरो गीत हो गीत, गीत हो गीत, जिन्दगी तिम्रो र मेरो गीत हो गीत, गीत हो गीत। Thank you.
Thank you so much. र रिताजीले पनि गाउनुहुन्छ जस्तो लाग्यो मलाई।
म गाउँदैन।
खतरा सिङ्गर हो
होइन होइन,
ए दुई लाइन टाइटल मात्रै।
शिवदाईको कुनै गीत जाओस् अलिकति।
ला मलाई म I'm a very bad singer। म सिङ्गिङमा चाहिँ एकदमै एकदमै दर्शकहरू हाँस्नुहुन्छ मेरो आवाज सुन्नुभयो भने।
होइन, यस्तो राम्री मान्छेले
उहाँलाई अस्ति सुटिङमा पनि उहाँसँग एकदमै सारगर्भित कुराहरू भएको थियो। उहाँलाई चाहिँ त्यो पिला साथीले भन्ने गाना चाहिँ स्पेसल्ली ठ्याक्क त्यो माहौलमा चाहिँ एकदमै धेरै मन पर्ने रहेछ।
होइन,
शिवदाई, I am big fan, my god, त्यो गाना त विराटनगरमा यति सुनियो, स्पेसली त्यो पार्टीमा दाई भनेर उहाँले मलाई भन्नुभएको थियो।
ल प्लिज प्लिज अब अलिकति
मैले कहिले भने
दुई लाइन गाइदिउँ न, पिउँदिनँ भन्दा भन्दै।
मलाई आउँदैन, पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले, यति नै हो। मलाई गीत गाउनै आउँदैन होइन। म कुरा चाहिँ राख्न चाहन्छु, के कुरा राख्न चाहन्छु भने दाइले भन्नुभयो त्यो साँच्ची नै सत्य कुरा हो। विराटनगरमा दाइको त्यो मात्र गाना नभएर अरू थुप्रै गानाहरू हामीले धेरै महोत्सव कन्सर्टदेखि लिएर मैले आफै चलाएको कार्यक्रममा पनि मैले निरन्तर रूपमा प्ले गरिरहेको हुन्थेँ होइन।
दाइको केही गीतहरू त भोजपुरीमा पनि छ है तलतिर, हाम्रो तराईतिर छ।
होइन, यही पिलायो गीतमा साह्रो दुःख पाइयो। यो त्यो गीतको सन्दर्भमा अब युट्युब च्यानलमा एकदमै धेरै दुःख पाइयो।
हजुर,
अझ उल्टै
उल्टै दुःख पाएपछि अनि म फेरि स्वभाव कस्तो छ भने जाई कटक नगर्ने झिकी कटक गर्ने स्वभाव छ मेरो।
कस्तो खालको दुःख दाइ?
म चाहिँ आफै न्यु खोजेर जाँदिनँ, न्यु खोजेर आउने मान्छेलाई चराप्प पारेर त्यसलाई करापक्रुप पारेर लास्टमा खरानी बनाएर भित्तामा नटाचे मलाई चित्त बुझ्दैन। म सबैसम्म कसैसँग पनि न्यु खोज्दिनँ अनि वैधानिक ढङ्गले मलाई कसैले एकदमै डोमिनेटिङ वेबाट व्यवहार गर्छ भने म अन्याय सहँदिनँ क्या। बच्चैदेखि मेरो स्वभाव त्यस्तो छ भन्न खोजेको। फेरि करापक्रुप पार भन्दाखेरि त्यसको अर्थै आउला होइन। अनि कस्तो भयो भने एकजना भोजपुरी फिमेल सिङ्गरले गानालाई हाम्रै ट्र्याकबाट कपी गर्नुभयो। मैले उहाँसँग सम्पर्क गरेँ, उहाँले के भन्नुभयो भने शिवजी तपाईँको पनि गाना नेपालीमा बनेको छ, तपाईँ नेपाली सिङ्गर हो, नेपालीमा तपाईँको राम्रो भइरहेछ, बरु म तपाईँका लागि नेपाल आएर नेपाली भर्सनमै म फेरि फिमेल भर्सनमा पनि यो गाना गाइदिन्छु र त्यसको सम्पूर्ण राइट्स तपाईँलाई दिएर आउँछु, दिन्छु र मेरो यो भोजपुरी भर्सनलाई केही नगरिदिनुहोस्, यसले मेरो पनि रोजीरोटी चलेको छ, मेरो पनि करियर यसले बन्दैछ भनेपछि अभियसली एउटा सिङ्गरले एउटा कलाकारले एउटा कलाकारलाई त्यति लोयल सिचुएसनमा रिक्वेस्ट गरेपछि हाम्रो नेपालीको बानी थाहा छ नि, म पनि भावनात्मक भएँ, ठिकै छ अब यो गीतले मलाई पनि एउटा रिकग्नेसन दिइराखेको छ भनेपछि हो त, अब भोजपुरी हिन्दीमा बन्दाखेरि मलाई के आपत्ति त भन्ने हिसाबले मैले त त्यसको रेभिन्यू पार्ट आर्थिक पार्टमा नगइकन अत्यन्त धेरै भावनात्मक भएर सोच्दिएँ सुरुको फेजमा। तर त्यसो भनेको मान्छेको पछिको एक्टिभिटिज चाहिँ कस्तो रह्यो भने मलाई नै उल्टै क्लेम हान्ने अनि हाम्रो गीत हो भन्ने अनि इलिगल डिस्प्युट नोटिसहरू पठाउन थाले पछाडि चाहिँ अनि अब त्यो अवस्थामा चुप लाएर बस्ने कुरा भएन।
युट्युबमा
त्यो अवस्थामा चाहिँ म इन्टरनेसनल लसम्मको खोजी गरेर हिँडेँ, तर त्यो ललाई अप्लाई गर्नु पूर्व नै त्यो गानालाई अनधिकृत रूपमा प्रयोग गरे बापत मेरो च्यानलमा चाहिँ त्यसको सम्पूर्ण आर्थिक कुराहरूको समायोजन हुने खालको अवस्थाहरू नेपालबाट मैले म्यानेज गर्न सफल भएपछि म अहिले त्यसको लिगल प्रोसेसमा चाहिँ गएको छुइनँ। तर तपाईँको के हुन्छ भने मसँग कपिराइटको डकुमेन्ट छ, यसको सम्बन्धित हाम्रो निहारिका लक्ष्मी साई दिदीसँग पनि डकुमेन्ट छ। अनि त्यो कारणले गर्दाखेरि त्यो पब्लिस भएको डेट, अपलोड भएको डेट, यी यावत कुराहरूले पनि कहिले पनि अब आफूभन्दा 5 वर्ष अगाडि जन्मेको मान्छे मभन्दा कान्छो भनेर त त्यसलाई स्थापित गर्नै सकिँदैन नि। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामी त्यो कुरामा अब साइलेन्ट नै बसेका छौँ र यस्तो खालको फल्स क्लेमहरू गर्ने, अब मान्छेले गरिखाएको नदेख्ने खालको अवस्थाहरू छ नेपालमा। र पछिल्लो चरणमा उहाँसँग म जे कुरामा सहमत भएको थिएँ त्यस पछाडि मैले उहाँसँग सम्पर्क पनि गरिनँ र उहाँले धेरै रिक्वेस्ट गर्नुभएको थियो, म सम्पर्कमा पनि छैन।
भनेपछि अब त्यो अहिले विचाराधीन छ यो काम चाहिँ,
होइन, विचाराधीन छैन। कस्तो हुन्छ भने जस्तो मेरो कन्टेन्टलाई बाहिर कन्टेन्ट रियुज गर्नुभयो, कभर बनाउनु भयो अथवा केही गर्नुभयो र युट्युबमा च्यानलमा अपलोड गरेर अथवा डिजिटल प्लेटफर्ममा पठाएर चाहिँ अर्निङ गर्नुभयो भने त्यो सम्पूर्ण अर्निङ चाहिँ तान्न मिल्छ अहिले। त त्यसको लागि चाहिँ कन्टेन्ट आइडी चाहियो, स्ट्रङ कन्टेन्ट आइडी तपाईँसँग चाहियो।
भनेपछि यो तपाईँ प्रोसेसमा हुनुहुन्छ यो चाहिँ।
होइन, त्यो भइरहेछ, त्यो काम भइरहेछ मेरो युट्युब च्यानलमा। उहाँले 80-90 मिलियनसम्म त मलाई गफै दिएर भुलाएर त्यो एउटा नेपाली भावनात्मक कलाकारको त्यो भावनासँग खेल्नुभयो सुरुमा होइन, तर पछि चाहिँ उहाँ त्यो कुरामा सक्सेस, जब उहाँको असलियत भन्छ नि, तेरो असली रूप देखेँ भन्ने हुन्छ नि, त्यो थाहा पाइसके पछाडि चाहिँ म चुप लागेर बसिनँ।
पछिल्लो समयमा नेपाली सिङ्गरहरूलाई अलिकति यस्तो समस्या आइरहेको छ। प्रमोद खरेल दाईलाई पनि त्यो पनि भइरहेको थियो र उहाँको पनि एउटा सायद चलिरहेको होला, शिव दाईको पनि त्यो कुरा चलिरहेको रहेछ होइन। र यसमा चाहिँ छिट्टै एउटा ओरिजिनल स्रष्टाले विजय प्राप्त गरोस्, हामी यही भन्न चाहन्छौँ।
होइन, मेरो केसमा चाहिँ के छ भने मेरो केसमा चाहिँ तपाईँको भाषा चोरिएको छैन, भिडियो चोरिएको छैन, खालि कम्पोजिसन चोरिएको हो। अनि उसलाई चाहिँ कम्पोजिसनको अधिकारले चाहिँ उसलाई हामीले क्लेम गर्न पाइन्छ क्या। अनि त्यो अधिकार हामीले प्रयोग गरिरहेछौँ र त्यहाँको रेभेन्यूलाई हामी तानिरहेछौँ। अब त्यो जति नै जस्तोसुकै ठाउँमा गएर अपलोड गरे पनि जे गरे पनि डिजिटल प्लेटफर्मबाट आउने रेभेन्यू नै तानिदिएपछि त उसले राम्रो तरिकाले हामीलाई व्यवहार नगरेपछि आर्थिक कुरामा नै त्यसलाई तानिदिएपछि त नि त्यसलाई अप्ठ्यारो पऱ्यो नि त।
यो दुःखको पाठ हो। म कहिलेकाहीँ गाउँतिर जाँदाखेरि त्यो कुराहरू कहिलेकाहीँ गाडीतिर सार्वजनिक बसतिर पनि दाइको त्यो भर्सनतिर पनि सुनिरहेको हुन्थेँ। अनि मैले आज ठ्याक्कै सम्झिहालेँ उहाँले कुरा कोट्याउने बेलामा। अन्त्यमा
धेरै छ त्यो त भजनमा पनि छ, योभन्दा अगाडिको मध्यावधि चुनाव प्रचार प्रसारमा चाहिँ हरेक पार्टीको चुनावी नारामा पनि त्यो गाना प्रयोग भयो होइन। अब खाँदिनँ भन्दा भन्दै खिलायो साथीले, पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले, हिँड्दिनँ भन्दा भन्दै हिँडायो साथीले, गाउँदिनँ भन्दा भन्दै गवायो साथीले होइन। अब नाच्दिनँ भन्दा भन्दै नचायो साथीले, हाँस्दिनँ भन्दा भन्दै हँसायो साथीले, रुँदिनँ भन्दा भन्दै रुवायो साथीले, यो जे पनि मिल्दो रहेछ क्या यो
बोल्दिनँ भन्दा भन्दै।
गाएको गाइ हुन्छ यहाँ त, कन्टिन्युस।
यसको त्यो। अब अहिले बोल्दिनँ भन्दा भन्दै बोलायो साथीले भन्ने टाइपको जस्तो कुरा त्यो भएको भएर यो यसको कन्टेन्ट नै एकदमै इजी र दैनिक प्रयोगमा आउने प्रचलन युक्त शब्दहरूसँग म्याच भएको भएर सजिलो हुन्छ। म बोल्दाखेरि त चुपचाप अलिक कस्तो गाह्रो हुँदो रहेछ
म सुनेर बसिरहेको छु क्या।
होइन। मैले यति बोल्नुको कारण चाहिँ रिता कटेलको एकदमै फेभरेट गाना भएको भएर।
सुन्ने मान्छे चाहियो नि त दाइ। हजुर हजुर,
अब इन्जु म्यामको त जिन्दगी नै भइहाल्यो होइन, किनभने अब
मेरो त यही हो, मेरो त प्लेलिस्टमै यही छ, अब के भन्ने
इजमाले पनि गाइदिनु पऱ्यो अलिकति।
म चाहिँ यही गाइदिन्छु होला, लेटेस्टै गाइदिन्छु।
जिन्दगी, ल जिन्दगी हामी तिनजना मिलेर गाइदिउँ न त,
हुन्छ भइहाल्यो।
हुन्छ।
अलि हाई स्वरमा है।
हाई स्वरमा चाहिँ ए हुन्छ हजुर दुईजना।
होइन धेरै धोद्रे आयो क्या दुईजना केटीको।
ए, मेरो केटीको छ।
अलि विराटनगरतिर पुग्ने आवाज चाहियो क्या।
Okay okay.
Ready 1 2 3 गो.
पहिला केटीको छैन, केटीको गाइदिनु न, म केटाको गाउँछु।
ए मलाई त आउँदैन, मलाई त आउँदैन, आउँदैन, आउँदैन मलाई त, प्लिज।
टाइटल गाइदिउँ न,
ए सुटको दिन त त्यस्तो गाइरहेको थियो त पुरै यहाँ नसादेखि नै गरी
त्यति बेला त अब त्यहाँ मतलबै हुँदैन, यहाँ त अडियन्सहरूले हेर्नुहुन्छ, हाँस्नुहुन्छ लिटरली।
गाइदियो नि त। अनि
यो सञ्चारकर्मी भनेको सञ्चारकर्मी नै हो क्या, बढी डिप्लोमेटिक हुन्छ भन्ने कुरा थाहा भइसक्यो।
दाइले स्टार्ट।
यसो गरौँ न त, त्यो टाइटल ट्र्याक जिन्दगी तिम्रो र मेरो गीत हो गीत दुई लाइन गाउँ ल। So Ready, यतापट्टि ट्रक ट्रक पनि आइरहेछ, माइकले टिपिरह होला।
okay.
किनभने हामी यो अलिकति बाहिर नै ओपनमै काम गरिरहेको छौँ, त्यो कारणले यो साउन्डलाई माइन्ड राख्नुहुन्न भन्ने हामीलाई चाहिँ लाग्छ श्रोता दर्शकमा।
नजिक आएर गाइदिउँ न त यसो।
ओके, सो तिनैजनाले गाउने।
ल 1 2 3 क्यू।
ओके।
जिन्दगी तिम्रो र मेरो गीत हो गीत, गीत हो गीत, जिन्दगी तिम्रो र मेरो गीत हो गीत, गीत हो गीत। Thank you.
Second लाइनमा चाहिँ प्रीत थियो कि प्रीत
Thank you thank you. सेकेन्डमा चाहिँ प्रीत हो,
होइन तिमीले प्रीत नै भन्ने हो, हामीले गीत भन्ने हो।
हो। तिमीले के भन्यौ?
मैले प्रीत भन्दै।
मैले
जिन्दगी गीत हो यो गीत तपाईँले हेर्न सक्नुहुन्छ शिव परियारको अफिसियल च्यानलमा। र thank you so much तपाईँहरू तिनैजनालाई तपाईँहरूको महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरूलाई फेरि पनि एकचोटि म आभार व्यक्त गर्न चाहन्छु।
अलि जहिले पनि क्या अब हुन्छ नि, लाइक इन्टरभ्यू चाहिँ गम्भीर टाइपको मात्रै हुन्छ होइन, कोहीसँग त कोही अब शिव परियार भनेर हो कि अलि त्यस्तै खालको
होइन दाइ खासमा चाहिँ अलिकति कन्ट्रोभर्सियल कुरामा पनि त्यति धेरै खुलेर बोलिहाल्नुहुन्न होइन
होइन, यस्तो छ क्या। अब कि त मुखै छाडेर गाली गर्नु पर्यो, त्यो फुटेज हाल्नु पर्यो युट्युबमा होइन, कसैलाई अब हुन्छ नि अलि सबै शब्दहरू प्रयोग गरेर, त्यो अवस्था पनि भएन। अब कसैको बारेमा शिव परियारले केही तड्का भड्का बोल्छ कि भनेर यसो चारो हालिरहेको हुन्छन्। अब मलाई मेरो आफ्नै करियरको बारेमा मलाई सोच्दा, आफ्नै करियर मेन्टेन गर्दा गर्दै मलाई फुर्सद छैन, म कसको बारेमा के बोलौँ।
दाइ, मैले त ल तपाईँले एउटा कुरा सोध्न उक्साइहाल्नुभयो, मलाई सोध्न मन लागेको थियो तर मैले अहिलेसम्म नसोधेको कुरा होइन, शिव परियार र प्रमोद खरेलको खास सम्बन्ध राम्रो छैन भन्छन्, यो खास कतिको सत्य हो यसको ठ्याक्कै क्लियर गरिदिनु न।
ल भन न, भन न प्लिज, भन प्लिज भन। अब एकदम एक्ज्याक्ट भन्नुपर्दाखेरि नेपालमा जस्तो अहिले एउटै पार्टी एउटै गठबन्धन सँगै सँगै मिलेर सत्तामा पुगेर अहिले फेरि के के कुराहरू नमिल्दाखेरि फेरि छुट्टिएर एउटा पक्षले सत्ताबाट आमसभा जुलुस निकाल्ने, एउटा पक्षले विरोधीको रूपमा आमसभा जुलुस निकाल्ने, अनि हिजो ट्याप्पै घाँटी आन्द्रो जोडिएको जस्तो देखिने मान्छेहरू आज एउटाले अर्कोलाई मारामार हानाहान गर्ने जुन बाटोमा देखिराखिएको छ, त्यो अवस्थाको मारामारी र हानाहानी चाहिँ सम्भवतः श्रोताको लेभलमा, दर्शकको लेभलमा होला, होइन? किनभने मान्छेको स्वभाव के हुँदो रहेछ भने पक्ष विपक्ष गरेर हानाहान मारामार गर्ने अनि मजा लिने बानी हुँदो रहेछ क्या, होइन?
हामी फ्याक्ट कुरा सुन्न चाहन्छौँ दाइ।
हो, म त्यही भन्दैछु। हो, यो खालको सोचाइ चाहिँ मिडियाको नजरमा त्यो हुनसक्छ। काहीँ शिव परियारभन्दा प्रमोद खरेल, काहीँ प्रमोद खरेलभन्दा शिव परियार भनेर चाहिँ विषयलाई उचाल्ने, विषयलाई गरमागरम बनाउने, होइन? अब श्रोताहरूमा चाहिँ अब शिव परियारको गीत आउँदा प्रमोद खरेल दाइ पो हो त मेरो भन्ने, प्रमोद खरेलको गीत आउँदा ए शिव परियार पो भन्ने युट्युबमा पनि तपाईँ हेर्नुहोस्। यो चाहिँ समाजमा भएका मान्छेहरू र हाम्रा गीतहरू सुन्ने सपोर्टर फ्यानहरूमा त्यो खालको स्वभाव र मनस्थितिहरू मैले पनि नदेखेको होइन। अब विषय नै नपरिकन मैले त्यो विषयमा फेरि बाटो भएर गएर यस्तो होइन उस्तो होइन भन्ने बोल्ने कुरा पनि भएन। आज भाइले सोध्नुभयो, प्रमोद हामी एउटै टेरिटोरीमा नेपाली सङ्गीतमा आएको छौँ र मैले जहिले पनि बार बार भन्ने कुरा के हो भने एउटा कुर्सीमा एकपल्टमा एकजना मान्छे बस्छ, होइन? यदि प्रमोद खरेल र शिव परियारको चरम कम्पिटिसन भएको हुन्थ्यो भने, प्रतियोगिता भएको हुन्थ्यो भने, कसलाई मन पराउने कसलाई मन नपराउने भन्ने खालको क्वेसन मार्कले चाहिँ प्रमोद खरेल र शिव परियारको लाइफमा अर्थ राख्थ्यो भने त्यो प्रमोद खरेल र शिव परियार भन्ने मान्छेमध्ये एकजना मान्छे मात्रै इन्डस्ट्रीमा आज अगाडि बढिरहेको हुन्थ्यो। तर यथार्थ रियालिटी के छ भने at the same time Pramod Kharel पनि इन्डस्ट्रीमा सर्भाइभ गरिराखेको छ, त्यति नै माया, त्यति नै प्रेम, त्यति नै इभेन्ट, त्यति नै चर्चाका साथमा। र at the same time Shiv Pariyar पनि त्यति नै माया, त्यति नै प्रेम, त्यति नै चर्चा र त्यति नै इभेन्टको साथमा आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाइराखेको भएर मेरो सिद्धान्त के हो भने प्रमोद खरेल मात्रै होइन, नेपालमा भएको सबै कलाकारको त्यो विशेषतायुक्त कलाकारितालाई हामीले स्वीकार गर्नुपर्छ। पहिला अरूलाई रेस्पेक्ट दिनुपर्छ अनि रेस्पेक्ट पाइन्छ भन्ने जुन एउटा उखान छ, त्यो उखानलाई चरितार्थ गर्दै म मेरो जीवनमा अगाडि बढिरहेको छु। मैले कहिले पनि कम्पिटिसनको भावले नेपालको कुनै पनि सिङ्गरलाई हेरेको छैन, होइन?
भनेपछि तपाईँ र प्रमोद दाईको कतिको कुराकानी हुन्छ?
व्यक्तिगत सम्बन्ध चाहिँ तपाईँको अब हामी सुरुदेखि नै त्यस्तो उठबसको होइन नि त। अब साँच्चै भन्दाखेरि प्रमोदको पनि मैले एक कप चिया खाएको छैन आजसम्म, प्रमोदले पनि मेरो एक कप चिया खाएको छैन, होइन? तर भेट्दाखेरि हाम्रो त र ममको साथी हो, इभेन्टमा पनि हामी सँगै हुन्छौँ। अब मनमा के के मनभित्र भएको कुराहरू के के त मलाई थाहा छैन, तर अब उसले पनि एकदमै नाइसली मलाई व्यवहार गरिरहेको हुन्छ, अब मैले पनि उसलाई नाइसली व्यवहार गरिरहेको हुन्छु, होइन? अब नभएको कुरा बनाएर भन्ने कुरा पनि आएन। र अर्को कुरा म भित्र भएको एउटा कमजोरी पक्ष भन्ने अथवा केही पक्ष भनौँ, मलाई इन्डियाको कुनै सिङ्गरको बवाल गीत आयो भने पनि डाहा लाग्छ कि ओ यस्तो गीत त मैले गाउनु पाएँ भए कहाँ, मैले नि गाउनु पाए भए हुन्थ्यो नि भने जस्तो। अनि मलाई नेपालको भर्खर आएको नयाँ भाइहरूको कुनै राम्रो गीत आयो भने ओहो मैले गाउनु पाए भए नि हुन्थ्यो नि भन्ने त्यो चाहिँ आउँछ मेरो मनमा, होइन?
त्यो एज आर्टिस्टले जहिले पनि लोभ लाग्छ अरे, यो चाहिँ
त्यो आउँछ, होइन? त्योभन्दा बेसी चाहिँ अरू केही पनि आउँदैन। अनि विषयलाई उचाल्ने, चढाउने, घटाउने बेलामा त्यो चढाउने घटाउने मान्छेहरूसँग मात्रै मलाई प्रब्लम भयो, त्यो व्यक्तिसँग मलाई प्रब्लम छैन।
डर लाग्छ।
अनि म के अहिले त कस्तो खालको सिद्धान्तमा आइसक्यो भने ठिकै छ नि त, अब तपाईँहरूलाई जे चाहना छ, जे मन छ गर्नुहोस्, कुरा गर्नुहोस्।
तर मैले चाहिँ आजसम्म शिव परियार र प्रमोद खरेलको डुएट गीतले चाहिँ एउटा मात्रै सुन्न पाएको छु, त्यो आफ्नो जिन्दगी आफैदेखि भारी भारी लाग्छ भन्ने गीत, आफ्नो जिन्दगी आफैसँग होइन, त्यो गीत मात्रै छ होइन,
मलाई एउटा कुरा भनौँ न, जस्तो यसो गरौँ न, मेन स्ट्रिमको सिङ्गरको तपाईँले त प्रमोद खरेल र शिव परियारको समकालीन जमानामा त सुन्न पाउनुभयो, तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ। त्योभन्दा अगाडिको ल स्वर सम्राट भक्तराज स्वर सम्राट नारायण गोपालज्यू र भजन शिरोमणि भक्तराज आचार्यज्यू आदरणीय उहाँहरूको दुवैजनाको कम्बाइन सुन्न पाउनु भएको छ त?
त्यो त मैले अहिलेसम्म पाएको छु।
छैन नि। आदरणीय दीप श्रेष्ठ दाई र आदरणीय हाम्रो दीपक खरेल दाईको गीत सुन्न पाउनु भएको छ कम्बाइनमा?
दाइ यो के हो, एउटै शेर खोरमा रहँदैन धेरै बेर भन्ने टाइपको हो कि के हो यो कुरो?
होइन, शेर एउटा शेर एउटा चाहिँ अब स्याल भएको भए मैले अघि नै भने त, एउटा कुर्सीमा एउटा प्लेस एउटा प्लेटफर्ममा एकजना मान्छे मात्रै रहने भनेको चाहिँ चरम कम्पिटिसन हुने क्षेत्रमा हो क्या, चरम कम्पिटिसन हुने क्षेत्रमा हो। तर नेपालमा प्रमोद खरेल र शिव परियार मात्रै होइन कि अझै पचासौँ त्यस्ता क्वालिटीयुक्त कलाकारहरूको माग छ के। जति नेपाली सङ्गीतमा जस्तो क्वालिटीको गानाहरू माग छ त्यति हामीले गर्नै सकेको छैन क्या। हामीले त 0.35% मात्रै गर्न सकेको होला के।
दाइ त्यो गीतको कुरा प्रसङ्ग गरौँ न। त्यो मैले एउटा गीत चाहिँ, यो गीत तपाईँले हेर्न सक्नुहुन्छ, प्रमोद खरेल र शिव परियारको आवाजमा रहेको गीत चाहिँ युट्युबमा छ, आफ्नो जिन्दगी आफैदेखि भारी लाग्छ भन्ने गीत छ होइन। त्यो गीत चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ र दुवैजनाले चाहिँ यस्तो राम्रोसँग पोर्ट्रे गरेको छ होइन, र त्यो गीत पनि सुन्दा पनि सिरिङ्ग हुन्छ क्या।
यो बितेर जानुभयो हाम्रो आदरणीय मिडिया पर्सन सुरज श्रेष्ठ दाई, उहाँले डिजाइन गर्नुभएको हो। र अब निरुप्रे सुप्रेतीको शब्द रचना, अर्जुन पोखरेलजीको सङ्गीत हो। उहाँहरूले पनि के भन्नुभयो भने बजारमा एकदमै धेरै शिव परियार प्रमोद खरेलको यस्तो छ उस्तो छ भन्ने कुराहरू आउँछ, तपाईँहरूको एउटा कम्बाइन गाना गरौँ न भन्ने सोच गर्नुभयो। अनि मैले why not गरौँ भने। अनि सिङ्गिङ पार्टहरू पनि अब कुन गाउने के गाउने मैले केही पनि छानेँ, ऱ्यान्डमली गाएर आइदिएँ होइन। मलाई यो चाहिन्छ, म यस्तो हो भन्ने मेरो डिमान्ड पनि रहेन।
त्यो गीत याद छ? अलिकति सुन्नु।
आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ, यो गाना हो। अनि म के भन्छु भने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई, तपाईँहरूले जति नै अब होला भोलिको दिनमा केही पर्सनल इस्यु परेर हानाहान मारामार भयो भने फेरि फेसबुकमै आउला, युट्युबमै देखिएला, तर त्यो बाहेक तपाईँहरू जसरी वैचारिक हिसाबले भावनात्मक हिसाबले कसैले प्रमोद खरेललाई एकदमै सपोर्ट गर्नुहोला, कसैले शिव परियारलाई एकदमै सपोर्ट गर्नुहोला, कसैलाई प्रमोद खरेलको स्वर नहुने घिउ जस्तो लाग्ला, कसैलाई शिव परियारको स्वर नहुने घिउ जस्तो लाग्ला। म चाहिँ के भन्छु भने जति श्रोताहरूले मलाई मन पराउनु भएको छ, जति श्रोताहरूले मेरो गीतलाई विश्वास गर्नुभएको छ, आज इभन हामी सबैजना जिन्दगी तिम्रो मेरो बोलको गीतको प्रसङ्गमा भेट भएको छौँ, यो गीत पनि अहिले हाम्रो नयाँ प्लेटफर्ममा छ, जतिले मन पराउनु भएको छ उहाँहरूलाई सबैलाई के भन्छु भने वैरभावको भावना कसैप्रति पनि राख्नु राम्रो होइन, होइन। अब बिचरा प्रमोदले पनि मेरो केही गरिदिएको छैन, मैले नै प्रमोदको केही गरिदिएको छैन। अनि हामीलाई बजारमा उचाल्ने पछार्ने खालको तत्त्वहरूको यो हवाई हो। अब त्यो तत्त्वहरूको पनि सायद बजार दैनिकी त्यसले चल्या होला, त्यो कुरातिर छुट्टै जाउँ। अब म पूर्व हुँदा प्रमोद पश्चिम हुन्छ, प्रमोद पश्चिम हुँदा म पूर्व हुन्छ, कहिले हामी सँगै हुन्छौँ। किनभने जस्तो दसैँमा नवमीको दिन इभेन्ट हुने पर्यो, धनगढीमा पनि इभेन्ट छ, झापामा पनि इभेन्ट छ, सिङ्गर चाहियो दुवैजना, सम्भव छ त
सम्भव छैन।
होइन? अब प्रमोद शिव भनेर सँगै नाम आउँछ, मैले के गर्नु त अब, होइन? अब एक ठाउँमा प्रमोद गयो भने एक ठाउँमा शिव जाने, एक ठाउँमा शिव गयो भने एक ठाउँमा प्रमोद जाने, यो खालको सिनारीहरू चाहिँ धेरै अगाडिदेखि भइरहेछ। र अब कम्पिटिसनको भावना, अब युगले कसलाई के मान्ने कसलाई के गर्ने भन्ने अब यो कुरा चाहिँ समाजले नै छुट्याउने कुरा हो, होइन? मलाई चाहिँ के लाग्छ भने बरु मलाई 5जना मान्छेले मात्रै बुझुन्, तर म जे हुँ त्यही हिसाबले बुझुन् क्या। मलाई धेरै 50 लाख मान्छेले बुझेर ताली पड्काएर वाह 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 गरेर अनि पछि त्यो मान्छेको विषयमा खोज्दै जाँदा लास्टमा खोक्रो भेटिनुभन्दा कम्तीमा 5जना मान्छेले भरिलो भेटेर त्यो 5जना मान्छेको पाँचौँ पुस्तासम्म म बाँचिराखेको राम्रो हो। क्वालिटी म्युजिकको पछाडि छु, त्यो भएर मैले अब प्रमोदजीलाई खासै केही भन्न पनि मिलेन, होइन? तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। र प्रमोदजी मात्रै होइन, म चाहिँ कस्तो स्वभावको मान्छे भने एकदमै सङ्गीतको एकदमै एउटा अथक नर्म्सबाट आएको, सङ्गीतमा चाहिँ मेहनत गर्ने मान्छेलाई मन पराउने, सङ्गीतमा साँच्चीकै साधना गर्ने मान्छेलाई मन पराउने मेरो स्वभाव भएको भएर एकदमै दिग्गज नेपाली सङ्गीतका दिग्गज आदरणीय कलाकारहरू, अघि मैले नाम लिएँ, आदरणीय स्वर सम्राट नारायण गोपालज्यू, आदरणीय भजन शिरोमणि भक्तराज आचार्यज्यू लगायत जति पनि त्यो टेरिटोरीमा जति पनि आदरणीय कलाकारहरू हुनुहुन्छ आजसम्म म सबैलाई बराबर माया सम्मान र दृष्टिकोणले हेर्छु। र एउटा चाहिँ के मलाई एउटा के स्वार्थ लाग्छ भने कडा गीत आयो भने त्यो अब लुइस फुन्सेको डेस्पासिटो सुनेर मलाई मर्नु हुन्छ भिडियो हेरेर। अब म के गर्नु, अब नेपालमा जन्मिएको छु होइन, मलाई पनि करोडौँ लाएर त्यस्तै भिडियो बनाउन मन थियो, अब सकिनँ, ज्यान त बनाइरहेको छु होइन, जिम सिम गएर होइन, अब त्यस्तै छ। अब यो चाहिँ खालको फिलिङ चाहिँ हुन्छ, त्यो बाहेक अरू केही पनि भएको छैन अरू कुराहरू।
ओके, हामी विषयान्तरतिर गयौँ र हामी अन्त्यतिर पनि आइसकेका थियौँ होइन, तर यो जिन्दगी तिम्रो मेरो गीत चाहिँ एकदम माया गर्नु होला र मैले यो कमेन्ट बक्समा पनि
अब के थम्बनेलमा हेडिङ त्यही राख्ने हो?
के गर्नु राख्नु दाइ त्यो
त्यो अर्को इन्टरभ्यूमा राख्दा हुन्छ त्यो विषय चाहिँ, यो छुट्टै काटेर काट्दा राम्रो हुन्छ, किनभने हाम्रो जिन्दगी पनि त ओझेलमा पर्नु भएन नि त।
त्यसलाई छुट्टै काटेर दाइ।
दुइटै आगोलाई एक ठाउँमा मिसाउँदा त आगो लाग्ला फेरि होइन। अहिले बरु थोरै भ्युज नै आओस् बरु होइन।
होइन, मलाई चाहिँ मेरो रहर चाहिँ मलाई लागिरहेको चाहिँ अघि तपाईँले कुराकानी गर्दा चाहिँ मलाई एक दिन चाहिँ प्रमोद दाई र शिव दाईलाई सँगै राखेर अन्तर्वार्ता गर्ने मेरो चाहिँ ठुलो धोको छ।
होइन, जतिले पनि हामीलाई नजिक भएको देख्नु भएको छ, जति पनि हामी नजिकिएर कुरा गर्नु भएको छ, ऊ पनि क्लियर कुरा गर्छ, ऊ धेरै बोल्दैन होइन। स्वभाव चाहिँ कस्तो छ भने उसको चाहिँ स्वभाव चाहिँ भित्री रूपमा उसले आफ्नो रणनीतिहरू अप्लाई गर्छ। मेरो चाहिँ म तराईबाट आएको भएर बस्तीमै जाके घुस्के मारेङ्गे, मेरो सिम्पल सिद्धान्त हो, दायाँ बायाँ नगर्ने, सोझो आफ्नो काम गर्ने। दायाँ बायाँ गरिस् भने चाहिँ भनेरै ठिक लाउने हो क्या, लुसुक्क त्यो टाइपको। अब सबैको आफ्नो आफ्नो स्वभाव हुन्छ नि, त्यो भएर प्रमोद र मेरो स्वभावमा चाहिँ त्यो फरक छ क्या। अनि उसले चाहिँ अलिकति इन्भिजिबल डिप्लोमेसी गर्छ। मैले भने यार अब प्रधानमन्त्री हुने लडाइँ पनि होइन, अब आर्मीको हाकिम हुने लडाइँ पनि होइन, पुलिस प्रशासनको आइजिपी हुने लडाइँ पनि होइन, नेतागिरी गर्ने लडाइँ पनि हो। हद्द जिते गीतै गाउने हो, हद्द हारे गीतै गाउने हो। गीतभन्दा अर्थ त केही पनि छैन। गीत त बाटोमा बस्ने मान्छेले नै गाइरहेछ, गाइरहेछैन, सबै ल्याउँदै गवाउँदै गरिरहेछन्, अनि हामी पनि गीतै गाउने। अनि हामीले त्यत्रो धेरै चाल्नुपर्ने, त्यत्रो डिप्लोमेसी गर्नुपर्ने केही रिजनै छैन। सिधा राम्रो बोल्छौ भाइ, सिधा बोल्छौ, मुस्कानले बोल्छौ, मुस्कानै फिर्ता आउँछौ भाइ, काँडा हान्छौ भाला खान्छौ, सिधा कुरा हो, सिम्पल कुरा हो।
ओके, र यो जिन्दगी तिम्रो मेरो गीतलाई चाहिँ एकदमै माया गर्नु होला।
किनभने
मैले कमेन्ट बक्समा पनि पिन गरिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ। इन्जाम हुनुहुन्छ, यता रिताजी हुनुहुन्छ, अनि मेरो प्यारो दाई आदरणीय दाई शिव दाई पनि हुनुहुन्छ होइन, जसको गीत सङ्गीतहरू चाहिँ मेरो टिनेजसँग रिलेट छ दाईको गीतहरू पनि। अनि तिनैजनालाई मैले विशेष विशेष फेरि आभार व्यक्त गर्न चाहन्छु।
तनाव के यहाँ के भयो भने,
Thank you so much, thank you so much.
तनाव के भयो भने, तनाव के भयो भने नि
तनाव बुझिसकेँ दाइ मैले।
दाइ अब कुरा सकाइदिउँ, दाइले फेरि अब दाइ भन्नु।
फ्यान फलोइङको रेसियो चाहिँ 98% फ्यानहरू चाहिँ मैले अहिले ट्राफिक हेर्दाखेरि, युट्युबको फेसबुकको ट्राफिक हेर्दाखेरि चाहिँ मेरो गानाको जति पनि पपुलर गानाहरूको हेर्ने सुन्ने एज जनर रहेछ नि, त्यो चाहिँ 18 वर्षदेखि 34 वर्षको रहेछ के।
नयाँ थम्बनेल।
17 वर्ष पनि होइन, 35 वर्ष पनि होइन,
18देखि 34।
18देखि 34को चाहिँ 90% जनताले तपाईँहरूलाई पनि हेरिरहनु भएको छ। तपाईँहरू त नितान्त नयाँ जेनेरेसनको हुनुहुन्छ।
हजुर।
खासमा त 10 वर्ष, 11 वर्ष, 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 16 वर्ष, 17 वर्षकोले हेर्नुपर्ने हो तपाईँहरूलाई होइन। तर सायद तपाईँहरूभन्दा म अलिकति बुढो भएर नि होला, एजेड भएर नि होला। अब भाइले भने जस्तै भाइ पनि अब सम्भवतः 18-34कै बिचमा हुनुहुन्छ। हाम्रो अब क्यामेरा पर्सन भाइ पनि त्यही एज जेन्डरको हुनुहुन्छ। र त्यो एज भनेको चाहिँ कस्तो रहेछ भने फाइनेस्ट वर्क चाहिने क्या, यति तलमाथि भयो भने ए भनिहाल्ने टाइपको। जस्तो हामी फिल्म हेर्न गयौँ भने पनि हामीलाई त्यहाँ कतै कथामा झुक्याएको देख्यो भने ए त्यस्तो झुर फिल्म रहेछ भन्ने, त्यो उमेरलाई हामीले क्रिएसन गर्नु परेको कारणले गर्दाखेरि पनि आज शिव परियारको फ्यान फलोवरलाई चाहिँ चित्त बुझाउन अत्यन्त कठिन भएको अवस्था छ। र हामी भरसम्भव प्रयास गरिरहेछौँ र यो नयाँ जोडीसँग सहकार्य गरेर हामी एकदमै खुसी भएको छौँ। हामी कुरा गरिरहन्छौँ दिपक भाइ, हामी
तपाईँहरूको जोडी पनि अर्को म्युजिक भिडियो पनि देख्न पाऊँ, हाम्रो यही कामना छ। रिताजी अनि इन्जामजी, thank you so much.
यस्तो म मुस्काएको
र
Thank you. म चाहिँ के एड गर्न चाहन्छु भने शिव दाईसँग लाइक पर्सनली त्यस्तो चिनजान भएको थिएन, यही प्रोजेक्ट पछि चाहिँ हाम्रो पर्सनली पनि अलि नजिक भएर चिन्ने मौका पाएँ दाईलाई।
बाबा।
अनि दाईको चाहिँ एउटा कुराबाट म एकदमै प्रभावित भएँ, त्यो भनेको चाहिँ हम्बलनेस कि उहाँ एकदमै पोलाइट, एकदमै हम्बल हुनुहुन्छ जोसुकै के, चाहे हामी त यो प्रोजेक्टको कलाकार भयौँ होइन, मैले उहाँले अरूसँग पनि कुरा गरेको देखेँ कि, अनि जोसँग पनि उहाँ अब एउटा लिजेन्ड्री सिङ्गर भइसकेपछि एउटा अहमता हुन्छ नि त, एउटा एटिट्युड होइन भनौँ, कतिको देखिरहेको हुन्छ। सो उहाँसँग चाहिँ एकदमै पोजिटिभ एटिट्युड के, अनि एकदमै पोजिटिभ एनर्जी स्प्रेड गर्ने, अनि उहाँको त्यो पर्टिकुलर क्वालिटीबाट पनि म चाहिँ एज एन आर्टिस्ट एकदमै प्रभावित भएको छु र एकदमै इन्सपायर्ड पनि भएको छु। त्यसको लागि पनि thank you so much दाई।
ल यति भनेपछि अर्को गीतमा पनि दाइ पक्का होइन?
होइन, अब म उनीहरू यस्तो हुन्छ नि त, म लगभग 21 वर्ष इन्डस्ट्रीमा बिताइसकेको एउटा कलाकार, एउटा फर्स्ट मिडिया पर्सनको हिसाबले उहाँहरूको रेस्पेक्ट आफ्नो ठाउँमा होला, तर गानामा एउटा राम्रो प्रोजेक्टमा डेब्यू गर्ने क्रममा उहाँहरू फर्स्ट हुनुहुन्छ।
हजुर।
अनि म त्यहाँ गएर फाँफुँ पनि गर्न सक्थेँ, अलिकति गमक्क परेर पनि बस्न सक्थेँ। अब मैले इन्जु म्यामलाई चिनेकै थिइनँ पर्सनली। अब त्यहाँ सेटमा धेरै मान्छेहरू थिए, को हो को हो थाहा भएन, म मेकअपको उसमा थिएँ। अनि पछि ऊ हो भन्ने थाहा पाएपछि ऊ पनि खुसी भयो, म पनि खुसी भएँ। मैले उसलाई हक गरेँ, ल बाबु अल the best भनेँ, किनभने मेरो म्युजिक भिडियोबाट धेरै कलाकारहरू जन्मिनु भएको छ हिजोको दिनमा पनि, होइन, राम्रो रिकग्नेसन पाउनु भएको छ हिजोको हाम्रो जेनेरेसनको।
एक्ज्याक्टली।
अब आजको जेनेरेसनमा पनि उहाँहरू आउनु हुँदाखेरि यो फिल्ममा उहाँहरूलाई मैले एकदमै राम्रोसँग welcome गर्नु पऱ्यो। फरक कुरा के हो भने मेरो फोटो जस्तो म चुपो लागेर नबोलिकन यस्तो उभिरहेँ भने मेरो आउटलुकमा चाहिँ एउटा सैनिकको, एउटा युद्धमा गएको सैनिकको जस्तो मतलब त्यो आउटलुक, त्यो भाव आउने रहेछ क्या, होइन। तर भित्रबाट त म त्यस्तो छुइनँ, छु, तर त्यो पार्टलाई मैले जब मैले शास्त्रीय सङ्गीतलाई अवलम्बन गरेँ, जब शास्त्रीय सङ्गीतको अनुशासनभित्र म छिरेँ, त्यस पछाडि त्यो किसिमको स्वभाव मेरो छुट्यो।
यसलाई यसो भनौँ न दाइ, ठ्याक्कै भन्दाखेरि ओखर जस्तो, बाहिर त हार्ड हुन्छ तर भित्र चाहिँ त्यसको भित्रको कोमलता र त्यसको बहुगुणीपन चाहिँ
होइन, एकछिनको लागि क्या, एकछिनको लागि त्यसलाई लामो हाड भयो नि त, ओखरलाई त धेरै हाड हुँदा पनि त धेरै बेर लाग्छ नि त।
ल अन्डा भनौँ न त होइन।
भन्न खोजेको कुरा के हो भने मसँग चाहिँ त्यो दुइटै पक्ष छ क्या, एकदमै नौनी जस्तो पक्ष पनि छ र एकदमै भन्छ नि एकदमै कडा पक्ष पनि छ। मान्छेले मेरो जुन पक्षलाई चलाउँछ त्यही पक्षबाट मान्छेले आफ्नो त्यसको चाहिँ बेनिफिट पाउने हो।
हाम्रो भलाकुसारी अलि लामो भयो जस्तो लाग्छ होइन, मैले यो कुरालाई इन गर्नुपर्छ। दाइसँग बस्यो भने अझ किनभने अनुभव र यो दाइको काम गराएको हिसाबले गर्दा त त्यो किनभने कुराहरू अझ त्यो पनि धेरै लामो पनि हुनसक्छ, किनभने विषयवस्तु धेरै छन् कुराकानी गर्नुपर्ने हो। र इन्जा र फेरि सबैजनालाई म
हजुर।
होइन, यसो गरौँ न त, नभए क्यामेरा घुमाएर यो गमलाको बारेमा बोलिदिउँ, यो माथि
thank you so much भन्न चाहन्छु।
एउटा एउटा फुलको बारेमा एक्सप्लेन गरिदिनु।
लाइटको बारेमा छ, अब हाम्रो रिताको यताको बालीको बारेमा, झुम्काको बारेमा बोलिदिउँ, होइन।
Thank you so much, thank you यहाँलाई पनि।
Okay, thank you so much दाइ, thank you so much.
Thank you so much. Entertain Nepal हेरेर बस्नुहुने सम्पूर्ण अडियन्सलाई पनि thank you so much. यो इन्टरभ्यू लामो छ तर बोरिङ नमानी हेरिदिनु होला।
Okay इन्जाम केही भन्नुहुन्छ यसमा थप्नुहुन्छ?
म
मौका पाउनु भएको छ यो अन्तिम मौका।
पहिला सबसे पहिला त म शिव दाईलाई I love you भन्न चाहन्छु।
Love you too, I love you भाइ, but we are not gay है।
त्यस्तो टाइपको होइन, त्यहाँ
I love you too so much है भाइ।
जतिको माया दिनुहुन्छ नि मलाई त अचम्म लाग्छ क्या, मतलब यस्तो माया दिनुहुन्छ, यस्तो रेस्पेक्ट दिनुहुन्छ होइन।
होइन, लभ you भाइ, एकदमै एकदमै। तिमी जस्तो मान्छे इन्डस्ट्रीमा आउनुपर्छ।
लभ you दाई।
रिता भयो होइन, रितालाई चाहिँ गालामा नछौँ, फेरि अर्कै अर्थ लाग्ला है।
Thank you so much.